अब रासोपा ड्राइभ गर्ने ड्राइभरको सिटमा रवि लामिछाने हो, ड्राइभरको छेउको सिटमा बालेन शाह हो, तिनवटा सिटमा चाहिँ हर्क, गोपी र कुलमान घिसिङ हो। रवि ड्राइभर, रविको छेउमा बालेन शाह, पछाडिका तिनवटा सिटमा चाहिँ तपाईँको हर्क साम्पाङ, कुलमान घिसिङ र गोपी हमाल। यो दोस्रो भेट फेरि ब्याक टु ब्याक दोस्रो भेट भएको छ क्या। बिहान पुरानाहरू मिले, बेलुका नयाँहरूले चाहिँ तपाईँको देखि पुरानाहरू बिचमा अहिले 420 को झड्का परिसकेको छ, 420 को झड्का। यिनीहरूको जो ब्याकअप भनेको छ नि, यिनीहरूले ब्याकअप, त्यो ब्याकअपको त्यो ब्याट्री सकिसक्यो क्या। के गुण लगाउनु भनेको मुद्दै मुद्दा थुपारिदिनु गुण हो? मध्यरातमा अन्तिम इच्छा सोध्न जाने गुण हो? सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा झुन्ड्याउने गुण हो? रवि लामिछानेलाई गुण लगाएको होइन, काखमा राखेर तेल लगाएर मालिस लगाएर अन्तमा कोखामा छुरी हानेको। पहिला छुट्टा छुट्टै गाडी चढेर वार्तास्थलमा गएका होइन रासोपा सभापति रवि लामिछाने र बालेन शाह वार्ता सकिसकेपछि फर्किँदा एउटै गाडीमा फर्के। त्यो पनि ठुलो म्यासेज हो, ठुलो म्यासेज हो। कतिपय कुराहरू चाहिँ जुगा चल्यो कुरा बुझ्यो भनिन्छ नि। सुरुवात सुखद भएको छ, पुरानोलाई विस्थापितै गर्नुपर्छ, यिनीहरूले मुलुकलाई बर्बाद गरे। नयाँहरू एक ठाउँमा आउने यो शुभ सङ्केतले म धेरै नै खुसी छु। कोर्स करेक्सनको एउटा टर्निङ पोइन्टमा छ। यी पुराना दलका नेताहरूलाई छटपटी सुरु भइसक्यो। रवि, बालेन, कुलमान, हर्क साम्पाङ चाहिँ गोपी हमाल मिले भने नि एमाले काङ्ग्रेसले मत पाउनु त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैन कि उम्मेदवार पनि किन उठ्ने उम्मेदवार हार्ने चुनावमा किन पैसा खर्च गर्छ मान्छेले भन्नुहोस् त। रवि लामिछानेलाई चाहिँ केपी शर्मा ओलीले बैगुन लगाएको, गुण लगाएन बैगुन। रवि लामिछानेको नजरबाट केपी शर्मा ओली बैगुनी बुढा हो, गुनी होइन बैगुनी बुढो हो। गृहमन्त्री केपी शर्मा ओलीको प्याहो हो त्यहाँ, उनको त चौथो पार्टीको हैसियतले उनले गृहमन्त्री पाएको हो। 32 सिटको प्रचण्ड प्रधानमन्त्री भइसकेका थिए, 21 सिटको रवि लामिछानेलाई त्यो लाजले पनि गृहमन्त्री दिनुपर्ने थियो क्या, त्यो दिएको। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर चाहिँ बरु रविले गुण लगाइदिएको। रवि लामिछानेले कुनै पनि हालतमा केपी शर्मा ओलीलाई भेट्न हुँदैन। रवि लामिछानेको बैशाखी टेक्न पाइन्छ कि भनेर त्यो मुख मिठ्याएको, मुख मिठ्याएको। ओलीलाई प्रचण्ड, शेरबहादुर कसैलाई भेट्न पर्दैन, कसैलाई भेट्न हुँदैन, किन भन्दा यिनीहरू षड्यन्त्रकारीहरू। चौथो पार्टी चाहिँ एमाले हुन्छ कि रासोपा हुन्छ, त्यो चाहिँ केपी शर्मा ओलीले यो क्लिप चाहिँ यसो काटेर सुरक्षित बनाएर राखे हुन्छ। चौथो पार्टी रासोपा होइन, रासोपा पहिलो हुन्छ, तेस्रो चौथो मध्ये एउटा चाहिँ एमाले हुन्छ। यो चाहिँ राखेको चाहिँ तपाईँ नोटिस गरेर राखेको हुन्छ, नोटिस गरेर राखेको हुन्छ। यो चाहिँ हेर्नुहोस्, मेरो चुनौती छ। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका त उम्मेदवार नै चाहिँ तपाईँको जनतामा जान सक्दैनन्, अहिले भोटमा नै जान सक्दैनन्। शेरबहादुर देउवाले पनि, गगन थापा, विश्वप्रकाशहरूले पनि अब बीपी गणेशमान गिर्जा पछाडि सुनिल शर्माको फोटो राखेर भोट माग्न जान्छन्। गगन थापा, विश्वप्रकाशहरूमा त अझै के देख्छु भन्दा यिनीहरूले त घाँटीमा पनि सुनिल शर्माको फोटो राख्छन्, घाँटीमा पनि सुनिल शर्माको फोटो झुन्डाउँछन्, छातीमा पनि झुन्ड्याउँछन्, पछाडिपट्टि पनि ढाडमा पनि सुनिल शर्माको चाहिँ भोट त्यो फोटो होइन टाँसेर हाम्रो पार्टीमा हामी नलायक भए पनि एउटा लायक नेता छ। सुनिल शर्माको फोटोको बजारीकरण गरेर गगन, विश्वप्रकाश र शेरबहादुर देउवाहरू भोट माग्न जान्छन्, यो लेखेर राख्नु। सुनिल शर्मालाई महामन्त्री त ठोकुवाका साथ बनाउँछन् कि ठोकुवाका साथ। 99.9% सुनिल शर्माको नाम लिन्छ, लिएन भने मेरो मुखमा थुक्नुहोस्। गगन थापा स्वयं पनि आफ्नो तस्बिर भएको ब्यानर लिएर भोट माग्न जान सक्दैनन्, सुनिल शर्माको तस्बिर लिएर जान्छन्। हेर्दै जानु होला। एमाले र काङ्ग्रेसबिच जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ। नपत्याउने खोलाले बगायो त्यति बेला पनि। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएर खिँदै गएको त हो नि, होइन, आफैले फुर्किया त हो नि। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी भर्सेस रासोपा हुन्छ। केपी ओलीज्यू, ओल्ड is gold हो, न्यू is diamond हो। ओल्ड is gold त हो, तर न्यू भनेको चाहिँ डायमन्ड हो भन्ने कुरा पनि बिर्सिन भएन नि। केपी ओलीज्यू बोले जस्तो हुँदैन क्या। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको भोट गर्न धेरै सजिलो छ। हेर्नुहोस्, अब हजारै पर्दैन, खुट्टी देखेर चाल पाएँ भनिसके। त्यो लाठो खान्छ यिनीहरूले, लाठो हेर्नु होला, लाठो खान्छ यसपालि, लाठो।
अहिलेको जनता यो चाहिँ तपाईँको 19औं शताब्दीको जनता हो। हुन त बाउ नै हो, तर तिम्रो अहिले जुन ढङ्गले तिमी उठ्यौ तिम्रो पार्टीको नीति ठिक छैन, भोट हाल्दिनँ भनिन्छ सिधै। ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर। 7 दिनभित्र रमेश लेखक बयान दिन सिंहदरबार स्थित आयोगको कार्यालय गएन भने नि उनलाई 4 खुट्टा बाँधेर डल्ल्याएर लानुपर्छ। 4 हात चाहिँ खुट्टा बाँधेर डल्ल्याएर लगेर आयोगमा लगेर बुझाउनुपर्छ। सुख पाउँछ। हेर्दै जानु लुरु लुरु रमेश लेखक जान्छन्। प्रहरी आएर झ्याङकुटी बनाएर लग्यो भने कति नमिठो हुन्छ भन्नुहोस् त। जनता छोराछोरीलाई गोली खुवाउने मान्छेले त भन्ने पनि आफूलाई नै त्यही हो। जनता छोराछोरीलाई कसरी ताकी ताकी कन्सेप्टमा गोली हानेको, कोखामा दुई दुई गोली कसरी हानेको, मुटु नै चाहिँ छिया छिया हुने गरी कसरी गोली हानेको, गोली खान तयार छु भनेर यस्ता सेन्टिमेन्टल कुरा र उत्तेजित बनाउने कुरा नगरे हुन्छ क्या। केपी शर्मा ओलीलाई झ्याइकुटी पारेर चाहिँ आयोगले बयान दिनमा लग्यो भनेको सुन्न नपरोस्। बुढेसकालमा फेरि जेल जान पर्ने भयो। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भनिन्छ। वास्तवमा उहाँले पनि निउै खोज्नु भएको छ, बुढो भएरै होला। अहिले उहाँको कुरा सुनेर लोक हाँसिरहेछ। केपी महाराजलाई एउटा कानुन छ, उहाँ बाहेकका अरू चाहिँ तपाईँको चाहिँ भारदारहरूलाई चाहिँ अर्को कानुन छ भन्न पर्यो।
हजुर
गृहमन्त्रीको चाल त्यस्तै छ, पूर्व राष्ट्रपति घर हेर्न जानुहुन्छ। सञ्चार मन्त्रीको चाल त्यस्तै छ, शपथ ग्रहण गर्ने बित्तिकै कान्तिपुर मिडिया हेर्न जानुहुन्छ, त्यस पछाडि अहिले काङ्ग्रेसको पार्टी कार्यालय हेर्न जानुहुन्छ। जेनजीको आन्दोलन मात्रै होइन, जेनजीको आन्दोलनको उपलब्धि पनि हाइज्याक भएको छ क्या यहाँ। पूर्व राष्ट्रपतिले चाहिँ पूर्व राजालाई राम्रै स्थान दिएर मन खोलेर प्रशंसा गरेको देखियो। यसले चाहिँ नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। हेर्नुहोस्, ठुलो भुइँचालो गएको छ। पृथ्वीनारायण शाह भनेको चाहिँ यो मुलुक बनाउने राष्ट्र निर्माता हो, बडा महाराजा धीराज हो क्या। सिंहदरबार जलेको छ, नारायणटी जलेको छैन। शीतल निवास र बालुवाटार जलेको छ, निर्मल निवास जलेको छैन। जुन शक्तिले त्यो विध्वंस मचाए त्यो शक्तिले पनि एउटा न एउटा शक्ति चाहिँ जीवित राख्नुपर्छ है, त्यो चाहिँ सोच्या रहेछ। नेताको विरुद्धमा नारा लाग्यो, राजाको विरुद्धमा एकजनाले पनि नारा लगाएन, एकजनाले पनि नारा लगाएन। राजा भइन्जेल विदेशीहरूको यति ठुलो चलखेल थिएन क्या। एउटा फुच्ची एनजिओले आएर, एउटा फुच्ची आइएनजिओले आएर देशको सत्ता परिवर्तन गरिदिने।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिमा अहिले तरङ्ग आएको छ। राजसभा सभापति रवि लामिछाने, मेयर बालेन्द्र शाह, काठमाडौँ मेयर बालेन्द्र शाह बीच 1-to-1 वार्ता, 6 घण्टामा बढी भएको छलफल र उहाँहरू एउटै गाडीमा पनि सवार हुनुभएको छ। बल्ल चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा आए। अब बालेन आए, रवि आए, अब कुलमान के गर्लान्, हर्क साम्पाङ के गर्लान्? तपाईँ त नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर पहिलेदेखि बहस छेडेको मान्छे पनि हो हेमन्तजी, कसरी हेर्नु भएको छ विषयलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अदालतको आदेश बमोजिम कारागार मुक्त भइसके पछाडि उनले एउटा राजनीतिक दलको नेता भएको त्यो हैसियत आम उनका मतदाता भाटामा गएर भेटेर स्थापित गरे।
हजुर।
जेनजी आन्दोलनका घाइते सहितका परिवारसँग भेटेर अर्को जिम्मेवारी पुरा गरे र त्यस पछाडि अहिले बाहिर जे एउटा चाहिँ आवाज छ कि नयाँहरू सबै मिल्न पर्यो, नयाँहरू चार तरी चाहिँ तपाईँको फर्कियो भने फेरि पुरानोकै पल्लाबारी हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि के हुन्छ भन्दा पुरानोले प्रतिशोध साध्छ र नयाँहरूलाई जसले काम गरिरहेछन् उनीहरूलाई चाहिँ जेलमा कोच्छन्। त्यस कारणले गर्दा यदि साँच्चीकै परिवर्तन चाहने हो भने नयाँहरू एक ठाउँमा आउनुपर्छ र त्यसको मिलन बिन्दु खोज्नुपर्छ। त्यसको इनिसिएसन पनि स्थापित पार्टीको हैसियतले रासोपा र रवि लामिछानेले नै गर्नुपर्छ भन्ने आम जनताको माग थियो। त्यही माग बमोजिम रासोपाको सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आइतबार पनि सामान्य भेटघाट भयो र सोमबार 7 गते 7 घन्टा 7औं तल्लामा, हेर्नुहोस् है, 7 गते 7 घन्टा 7औं तल्लामा भेटवार्ता भएको छ। यो लक्की सेभेन हो क्या, होइन? 7लाई लक्की सेभेन भनिन्छ नि।
हो।
यो हिजोको जुन भेटवार्ता छ, मलाई जहाँसम्म लाग्छ सन्चो बिसन्चो सोध्नमा मात्रै त्यो सीमित भएन, अथवा उहाँहरूको आफ्ना विगतका कुराकानीहरूमा मात्रै होइन, खालि चाहिँ तपाईँको एउटा मेयर र एउटा पार्टीको सभापति बिचको त्यो कुराकानीमा मात्रै त्यो सीमित भएन। त्यो समग्र देश, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको मुलुकको अवस्था, जनताको अपेक्षा र नयाँ वैकल्पिक शक्तिहरू अब राष्ट्रिय राजनीतिमा चाहिँ जबरजस्त प्रवेश गर्ने र यी पुरानाहरूलाई विस्थापित गर्ने, त्यो बिन्दुसम्म वार्ता सकारात्मक भएको मैले बुझेको छु। अब भर्खरै रवि लामिछानेज्यूले चितवनमा जाँदै गर्दाखेरि एउटा सानो बाइट पत्रकारमाझ बोल्नु भएको छ। अब उहाँहरूको सहमति होला, सबै कुरा अहिले बोल्न मिल्दैन होइन, किन भन्दा कतिपय चाहिँ यस्ता तत्त्वहरू छन् जसले चाहिँ नयाँ पनि मिल्न दिँदैन, त्यहाँ बिगारिदिइहाल्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले धेरै कुरा भन्न भएको छैन। तर मलाई जहाँसम्म लाग्छ विषयवस्तु र वार्ता धेरै अगाडि बढिसकेको छ, करिब करिब टुङ्गोमा पुग्ने हैसियतले त्यो हिसाबले चाहिँ विषयवस्तु र वार्ता पुगिसकेको छ। त्यसको निमित्त तपाईँ हामीले देखिहाल्यौँ, एउटा म्यासेज त के आयो भन्दा पहिला छुट्टा छुट्टै गाडी चढेर वार्ता स्थलमा गएका होइन रासोपा सभापति रवि लामिछाने र बालेन शाह वार्ता सकिसकेपछि फर्किँदा एउटै गाडीमा फर्के। त्यो पनि ठुलो म्यासेज हो, ठुलो म्यासेज हो। एउटै गाडीमा फर्के, एउटै गाडीमा फर्किँदा पनि उनीहरू दुवैले हात हल्लाएर होइन, हात हल्लाएर यसो चाहिँ थम देखाएर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ अब करिब करिब निष्कर्षमा हो, निष्कर्षमा पुगिसक्यौँ भन्ने टाइपको त्यो बुझिन्छ।
सँगै छौँ भन्ने।
र कतिपय कुराहरू बोल्नै पर्दैन क्या होइन, कतिपय कुरा सङ्केतले नै बुझ्नुपर्छ, कतिपय कुराहरू चाहिँ जुगा चल्यो कुरा बुझ्यो भनिन्छ नि, त्यसरी पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो 7-7 घन्टाको वार्ता जुन ढङ्गले अगाडि बढ्यो त्यो चाहिँ आम नेपाली जनताको निमित्त र मतदाताहरू जो तपाईँहरू मिलेर आउनुहोस्, हामी मत हाल्नको निमित्त आतुर छौँ भनिरहेछन्। हेर्नुहोस् त मतदाताहरूले, तपाईँहरू एक भएर आउनुहोस्, निर्वाचनको मिति घोषणा भइसकेको छ, हामी तपाईँहरूलाई मत हाल्न आतुर छौँ, नेता हुने तपाईँहरू नै हो, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, यो त जनताले भनेका छन् नि। त्यस कारणले गर्दाखेरि अब यो जुन ढङ्गले चाहिँ अगाडि बढ्यो वार्ता, यो धेरै सकारात्मक छ। हेर्नुहोस्, यसले
हेमन्तजीलाई त धेरै खुसी लाग्यो होला। हेमन्तजी, तपाईँलाई कस्तो लागेको छ व्यक्तिगत रूपमा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले बारम्बार हामीसँग अन्तर्वार्तामा रवि, बालेन, हर्क, कुलमान एक ठाउँमा आउनु पर्यो भन्नुहुन्थ्यो, नयाँ शक्तिहरू मिल्नु पर्यो भन्नुहुन्थ्यो। अहिले रवि र बालेन शाह एक ठाउँमा आउँदाखेरिमा यहाँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ?
हेर्नुहोस्, म आफै पनि रवि लामिछानेसँग नखु कारागारमा भेट्न जाँदैमा पनि म आफैले पनि यो एजेन्डा लिएर गएको रवि लामिछानेसँग कि अब कुलमान घिसिङ पनि राष्ट्रिय राजनीतिमा आउने चर्चा छ, त्यति बेलाको कुरा गरे है, 4-5 महिना अगाडिको कुरा। बालेन शाह पनि अब उनको एउटा चाहिँ तपाईँको फ्यान फलोइङ छ, उनलाई पनि दबाब छ, राष्ट्रिय राजनीतिमा आउनु पर्यो भन्ने छ, आशा र अपेक्षा छ। हर्क साम्पाङ त पार्टी नै खोलिहाले होइन। अब चाहिँ तपाईँको यता गोपी हमालहरू पनि उनलाई पनि एउटा दबाब छ। त्यस कारणले गर्दाखेरि यी सबैहरूलाई तपाईँले गोलबन्द गर्नुपर्छ, तपाईँले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। किन भन्दा तपाईँ कतिपय सन्दर्भमा उमेरको हद हिसाबले जेठो नहोला, जस्तै कुलमानकै सन्दर्भमा, गोपी हमालकै सन्दर्भमा, तर दल खोलेर चाहिँ तपाईँको चाहिँ दलको हिसाबले चाहिँ तपाईँ जेठो दल, हेर्नुहोस्, अरू तपाईँ पछाडि खुल्या दल हो। त्यस कारणले गर्दाखेरि तपाईँले नेतृत्व गर्नुपर्छ भन्दाखेरि उहाँले प्रश्न त्यति बेला भन्नुभएको एकदम चाहिँ तपाईँ छातीमा हात राखेर हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल उहाँहरू आउन चाहनुहुन्छ भने हाम्रो पार्टीमा उहाँहरूलाई स्वागत छ, स्वागत पनि ससम्मान हुन्छ। हेर्नुहोस्, उहाँले त्यति बेलै भन्नुभएको थियो। हर्क साम्पाङको निमित्त पूर्वको ढोका खुल्ला छ, बालेन शाहको निमित्त दक्षिणको ढोका खुल्ला छ, गोपी हमालको निमित्त पश्चिमको ढोका खुल्ला छ, हर्क चाहिँ तपाईँको चाहिँ यता कुलमान घिसिङको निमित्त उत्तरको ढोका खुल्ला छ। त्यस कारणले गर्दा मैले त सबै गुमाएर सबै त्यागेको मान्छे, अब मैले के त्याग्न बाँकी छ र?
हो,
तर वार्ताको टेबलमा त आउनु पर्यो नि भन्ने उहाँको कुरा थियो। अब अहिले वार्ताको टेबलमा पनि उहाँहरू बस्नुभयो, हो, उहाँहरू वार्ताको टेबलमा बस्नुभयो, सुरुवात सुखद भएको छ।
कुलमान घिसिङसँग सुदन गुरुङसँग छलफल गर्ने कुरा आइरहेको छ।
अब म यति खुसी छु कि म डे फर्स्टदेखि भनिरहेको छु कि यी पुरानोलाई विस्थापित गर्नै पर्छ, त्यहाँ कुनै पनि तर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको किन्तु परन्तुको कुरै छैन। हेर्नु, पुरानोलाई विस्थापितै गर्नुपर्छ। यिनीहरूले मुलुकलाई बर्बाद गरे, यिनीहरूलाई विस्थापित गर्न सकेन भने थप मुलुक बर्बादीतिर जान्छ। त्यस कारणले गर्दा यिनीहरूलाई विस्थापित गर्नै पर्छ। राजनीतिमा चाहिँ बरा बिचरा कठै भनेर हुँदैन। यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब जतिखेर पनि चाहिँ तपाईँको पदको निमित्त मात्रै होइन, आफन्तको निमित्त मात्रै म र मेरो भनेर राजनीति गरे, देश र जनता भनेर गरेन। त्यो हुँदाखेरि नयाँहरू एक ठाउँमा आउने यो शुभ सङ्केतले म धेरै नै खुसी छु।
र सिङ्गो नेपाल खुसी छ अहिले। सिङ्गो नेपाल मात्रै होइन, देशभित्र रहेका देश बाहिर रहेका सम्पूर्ण नेपालीहरू खुसी छन्। त्यो हुँदाखेरि म व्यक्तिगत रूपमा म त अब खुसी नहुने कुरै भएन, खुसीको सीमै छैन, तर आम नेपाली जनता पनि खुसी छन् क्या। त्यस कारणले गर्दाखेरि म मेरो मात्रै होइन कि आम नेपाली जनताको तर्फबाट पनि तपाईँलाई भनिरहेको छु कि आज सिङ्गो देश चाहिँ तपाईँको एउटा छुट्टै राजनीतिक करेक्सन, कोर्स करेक्सनको एउटा टर्निङ पोइन्टमा छ। हिजोको रवि लामिछाने र बालेन शाहको पुस 7 गतेको 7 घन्टाको वार्ता जो सातौँ तल्लामा भयो, यो नेपालको राजनीतिक इतिहासमा चाहिँ तपाईँको चाहिँ एउटा टर्निङ पोइन्ट हो, टर्निङ पोइन्ट हो, कोसेढुङ्गा हो।
कोसे ढुङ्गा हो यो?
त्यसैले यसलाई सफल बनाउनु पर्छ। यसलाई सफलीभूत बनाउनुको निमित्त हामीले आफ्नो ठाउँबाट दबाब दिने, सुझाव दिने, यसरी जान सकिन्छ भनेर विकल्पहरू दिने, विकल्प पनि त चाहियो होइन। सबै चाहिँ तपाईँ क्षमतावान छन्, त्यसमाथि पनि रोल नम्बर 1 को, रोल नम्बर 2 को, रोल नम्बर 3 को, रोल नम्बर 4, यसरी हामीले चाहिँ विकल्प सहितको त्यो दिन पनि सक्नुपर्छ। किन भन्दा सबै कुरा उहाँहरूलाई त्यो नफुरेको पनि हुनसक्छ। कहिले कहिले सानो कुराले पनि चाहिँ तपाईँको चाहिँ ठ्याक्क चाहिँ गाँठो फुक्छ के, त्यो गाँठो फुकाउने काममा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। त्यसको निमित्त आज नै रवि लामिछानेले भनिसके, हामी कुलमान घिसिङजीसँग छलफल गर्छौँ, वार्ता गर्छौँ, सुदन गुरुङहरूसँग छलफल गर्छौँ, वार्ता गर्छौँ, अरू अरू पनि साथीहरू चाहिँ तपाईँसँग वार्ता गर्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ र निष्कर्षमा पुग्छौँ।
सुदन गुरुङसँग पनि छलफल गर्छ।
तर अहिले जे जति भइरहेको छ अहिले टुङ्गिहालेको परिस्थिति छैन, सरसल्लाह गर्न बाँकी छ होइन। किन भन्दा कस्तो हुन्छ भने हतारमा गरिएको कुरा कहिले लतार पत्तर नै हुन्छ क्या। त्यस कारणले गर्दा सुरुमै एकदम स्ट्रङली आफ्नो कुरा राखेर आफ्ना एजेन्डाहरू होइन, किन भन्दा यो त एउटा निर्वाचनको मात्रै कुरो होइन, होइन, एकजना व्यक्तिलाई पद दिने मात्रै कुरो होइन नि त, यो त देश र जनताको कुरा छ होइन। लामो रेसको घोडा हो यो, 20-25 वर्ष चाहिँ सँगै जाने त्यो यात्राको चाहिँ कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा जसरी रवि लामिछानेले छाती चौडा बनाएर, हेर्नुहोस् है, सबै चाहिँ तपाईँको हात खोलेर छाती चौडा बनाएर चाहिँ तपाईँको चाहिँ अहिले आह्वान गर्नुभएको छ। यो आह्वानलाई म तपाईँलाई तपाईँको मिडिया मार्फत के भन्छु भन्दा यो आह्वानलाई गोपी हमालले पनि मनन गर्नुपर्छ, हर्क साम्पाङले पनि मनन गर्नुपर्छ, कुलमान घिसिङले पनि मनन गर्नुपर्छ र बालेन शाहले पनि मनन गरेर चाहिँ राजनीतिमा अलिकति गिभ एन्ड टेक हुन्छ। हेर्नुहोस्, ए मलाई त फलान नभई हुँदैन, मलाई त्यही केटी चाहिन्छ भन्ने ढङ्गले राजनीति हुँदैन, त्यो गीत मात्रै हुन्छ, राजनीतिमा त्यो हुँदैन, व्यवहारिक पक्ष हो नि त राजनीति भनेको त। त्यस कारणले गर्दाखेरि यो कुरामा उहाँहरू मिल्न सक्ने ठाउँ प्रशस्त छ। म यो किन भनिरहेको छु भन्दा रासोपामा कुलमान घिसिङको क्षमता जुन छ त्यो क्षमताको होइन चाहिँ कदर गर्न कुलमान घिसिङकै निमित्त भनेर बनेको पनि पद छ, हेर्नुहोस्, अथवा उनी जस्तै क्षमतावान व्यक्तिको निमित्त पनि, बालेन शाह जस्तै व्यक्तिको निमित्त बनेको पनि त्यहाँ पद छ, गोपी हमाल अथवा चाहिँ हर्क साम्पाङको निमित्त बनेको पनि त्यहाँ पद छ। त्यस कारणले गर्दाखेरि अहिले नै सबै कुरा चाहिँ फुलफिल भइसकेको परिस्थिति छैन। त्यो हुँदाखेरि सबैलाई अट्ने र सबैलाई अट्ने अनि सबैको चाहिँ अपनत्व पनि हुने, सबैले जित्ने। हेर्नुहोस्, किन भन्दा अपनत्व पनि कतै न कतै चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ होइन स्वाभिमानमै ठेस लाग्यो कि भन्ने पनि पर्न सक्छ। त्यो हुँदाखेरि सबै अट्ने, सबैले अपनत्व पाउने र सबैले रासोपा मेरो पार्टी हो, घन्टी हाम्रो चुनाव चिन्ह हो भन्ने चाहिँ त्यो हैसियत प्राप्त गर्छन् क्या। त्यो हुँदाखेरि अहिले जुन ढङ्गले हिजो वार्ता भयो, छलफल भयो होइन, चाहिँ तपाईँको चाहिँ रातभर तरङ्गित भयो, हामी पनि चाहिँ एक टकले बस्यौँ, के होला कसो होला होइन, त्यो सुन्न मन लाग्यो।
हो।
र जुन ढङ्गले उहाँहरूले पछि म्यासेज पनि दिनुभयो कि एउटै गाडीमा दुईजना सवार भएर अब म के बुझ्छु भन्दा अब रासोपा ड्राइभ गर्ने ड्राइभरको सिटमा रवि लामिछाने हो, ड्राइभरको छेउको सिटमा बालेन शाह हो, पछाडिका दुईटा सिटमा चाहिँ तिनवटा सिटमा चाहिँ हर्क गोपी र कुलमान घिसिङ हो। हेर्नुहोस्, रवि ड्राइभर, रविको छेउमा बालेन शाह, पछाडिका तिनवटा सिटमा चाहिँ तपाईँको हर्क साम्पाङ, कुलमान घिसिङ र गोपी हमाल। यो ढङ्गले अगाडि बढ्ने हो भने नयाँ पुस्ताको जित म टाढा देख्दिनँ। जित आगामी निर्वाचनमै हुन्छ, आगामी निर्वाचनमा पनि 75 लाखभन्दा बढी मत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय यो रासोपालाई आउँछ। उहाँहरू सबै मिल्न सक्नुभयो भने हेर्नुहोस् 1 करोड 90 लाख मतदाता छन्। अब कति पर्सेन्ट मत खस्छ? मेरो विचारमा जनताहरू खुसाए एकदम उत्साहित छन्। यति बेला विदेशबाट पनि मत हाल्नको निमित्त चाहिँ आउने भनिरहेका छन्। यो परिस्थितिमा चाहिँ उहाँहरू मिल्नुभयो भने यसले शुभ सङ्केत गर्छ र पुराना दलहरू विस्थापित हुन्छ। मलाई त जहाँसम्म लाग्छ हिजो बेलुकादेखि नै यी पुराना दलका नेताहरूलाई छटपटी सुरु भइसक्यो, निन परेको छैन।
हजुर हेमन्तजी, अब दुईटा अन्तर छुट्याउन, बिहान काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा चाहिँ भेटघाट भएको थियो। बेलुका साँझ बालेन शाह र रवि लामिछाने बीचमा भेटघाट भयो। बिहानको भेट र बेलुकाको भेटमा के अन्तर छ?
हेर्नुहोस्, पहिलो कुरो त म के देख्छु भन्दा पुरानाहरू अहिले पनि के कुरामा चाहिँ ढुक्क छन् भन्दा, विश्वस्त छन् भन्दा यी नयाँहरू मिल्दैनन्। हामी पुरानाहरू मिल्न जति सजिलो छ होइन, हामी त खाने बेलामा पनि त राष्ट्रिय सहमति गरिहालेका हुन्छौँ, एउटै भान्सामा त हुन्छौँ नि। भ्रष्टाचार गर्ने बेलामा पनि एउटै भान्सामा हो होइन, मिलेरै खाने हो नि त, राष्ट्रिय सहमति गरेर खाने हो, दामासाहीमै खाने हो होइन। त्यस कारणले गर्दाखेरि पुरानाहरू चाहिँ आफ्नो सिद्धान्तदेखि लिएर चाहिँ तपाईँको पार्टीका सबै नीति कार्यक्रम सबै छोडेर चाहिँ मात्र निर्वाचन र निर्वाचन पछाडि हुने सरकार गठनलाई मात्र हेरेर पनि उनीहरू मिल्न सक्छन्। किन भन्दा उनीहरूमा राजनीति त्यो नैतिकता छैन, उनीहरू मिल्छन्। होइन भने काङ्ग्रेस कहाँ चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक पार्टी, पुँजीवादी पार्टी होइन, यता चाहिँ कम्युनिस्टहरू कहाँ चाहिँ समाजवाद भन्छन् होइन, कसरी मिल्न सक्छ र? एउटा पूर्वपट्टि एउटा पश्चिमपट्टि फर्केको, तर मिले, झन्डै गाँसे, हामीले देख्यौँ माओवादी र काङ्ग्रेसले झन्डा गाँस्यो, जबकि एउटा पक्षले टाउकाको मूल्य तोकेको थियो, अर्को पक्षको तोकिएको थियो।
हो।
हेर्नुहोस्, त्यो परिस्थितिमा पनि उनीहरू मिले। एमाले र काङ्ग्रेस पनि मिले, राष्ट्रिय सहमति गरे। त्यसमा पनि संसारकै लज्जित विषय त के भयो भन्दा कोही पनि अभ्यास नभएको विषय कि पहिलो र दोस्रो दल मिलेर गठबन्धन गरेर चाहिँ सरकारमा गए। तपाईँले देख्नु भएको छ कहिले भारतमा चाहिँ भाजपा र काङ्ग्रेस आई कहिले मिलेर सरकार बनाएको छ? एउटा त बलियो प्रतिपक्षको हैसियतले पनि त दोस्रो दल त प्रतिपक्षमा बस्नुपर्छ नि, र प्रतिपक्ष भनेको प्रतिपक्षको सदन हुन्छ, सत्ता पक्षको चाहिँ तपाईँ सरकार हुन्छ क्या।
हजुर।
प्रतिपक्षले सत्ता पक्षले गरेका कमी कमजोरीहरू मुखरित ढङ्गले सदनमा उठाउनु पर्छ र त्यो जनताको आवाज हुन्छ। तर भइदियो के भन्दा प्रतिपक्ष नै विहीन भयो, उनीहरूले ह्याकुलाले पेलेर गयो, तपाईँ हामीले देखिहाल्यौँ होइन। दुईवटा दल मिल्दाखेरि राष्ट्रिय सभामा पनि बहुमत हुने, प्रतिनिधि सभामा पनि बहुमत हुने, अनि जे जे चाहिँ मन लाग्छ त्यही गर्दै जाने। त्यस कारणले गर्दाखेरि अब यस्तो परिस्थितिमा शेरबहादुर देउवा र चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको भेटघाट भएको छ।
हजुर।
हेर्नुहोस्, यो दोस्रो भेट फेरि ब्याक टु ब्याक दोस्रो भेट भएको छ क्या। पहिलो भेट अघिल्लो हप्ता भयो केपी शर्मा ओलीको दम्पति र शेरबहादुर देउवाको दम्पति बिच, उनीहरूले भेट पछाडि मुस्कानसहितको तस्बिर सामाजिक सञ्जालमा चाहिँ तपाईँको सार्वजनिक पनि गरे।
हो।
त्यो भनेको हामी बिच अब जेन्टलम्यान एग्रिमेन्ट भइसक्यो, अब पनि हामी सरकार चलाउने हामी नै हो, जे गरेर हुन्छ निर्वाचन जित्ने हामी नै हो, उस्तै परे गठबन्धन नै गरेर जाने, अब त्यो सबै उनीहरूले गरिसकेका छन्। त्यो हुँदाखेरि अब बिहान पुरानाहरू मिले, बेलुका नयाँहरूले चाहिँ तपाईँको देखिस् होइन, तिमीहरू मिल्ने, तिमीहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँको चाहिँ राजनीति सुकुम्बासी बनाउनु निम्ति हामी नयाँहरू मिलिसक्यौँ भन्ने यो सन्देश पनि हो। हेर्नुहोस्, पुराना मिलिसके पछाडि नयाँले जो 7-7 घन्टा वार्ता गरेर एउटा सन्देश दिए, त्यसले चाहिँ राजनीतिमा ठुलो अर्थ राख्छ। मेरो विचारमा पुरानाहरू बिचमा अहिले 420 को झड्का परिसकेको छ, 420 को झड्का उनीहरूलाई।
हजुर।
किन भन्दा उनीहरू यति अतालिएका छन् होइन। अहिले गगन थापाको एउटा भाषणै आएको छ होइन, चाहिँ तपाईँको चाहिँ कसले खिचेर सार्वजनिक गरेको नि, तर सबै चाहिँ नेपाली जनताहरू नयाँलाई भोट हाल्ने भन्दैछन्, थाहा छ तपाईँहरूलाई भनेर गगन थापा सम्झाउँदै थिए।
हो। हजुर।
अब तपाईँ मान्नुहोस्, रवि, बालेन, कुलमान, हर्क साम्पाङ चाहिँ गोपी हमाल मिले भने नि एमाले काङ्ग्रेसले मत पाउनु त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैन कि उम्मेदवार पनि किन उठ्ने उम्मेदवार हार्ने चुनावमा किन पैसा खर्च गर्छ मान्छेले भन्नुहोस् त। जाना जानी यी 5जना शक्तिहरू एक ठाउँमा आयो भने जो उठाए पनि अर्को विपक्षले त हार्ने नै हो। अब हार्ने चुनावमा किन करोडौँ खर्च गर्ने? त्यस कारणले गर्दाखेरि यी पुराना दलले मतदाता त पाउने परको कुरा, चुनावमा उठ्ने उम्मेदवार पनि पाउँदैनन्। त्यो परिस्थितिमा यिनीहरूलाई फलामको चिउरा भइसकेको छ हिजो नै, होइन? किन भन्दा बालेन शाह एमालेको निम्ति आँखा कसिङ्गर, रवि लामिछाने काङ्ग्रेसको निमित्त आँखा कसिङ्गर, तपाईँ हामीलाई थाहा छैन।
हजुर।
हेर्नुहोस्, यिनीहरूले आक्रमण पनि कुन ढङ्गले गरेको छ भन्दा काङ्ग्रेसले एउटा पक्षलाई आक्रमण गर्ने, एमाले अर्को पक्षलाई आक्रमण गर्ने र सिद्ध्याउने, त्यो ढङ्गले अगाडि बढेका छन्। त्यो हुँदाखेरि तपाईँ हामीले प्रश्न देखेका छौँ कि यी पुराना पार्टीहरूमा अहिले जुन ढङ्गले पहिरो गइरहेछ नि, तपाईँले हेर्नुभयो नि, एमालेको नेता लेखराज भट्टको भाइ दलबलसहित रासोपा प्रवेश गरे। हिजो मात्रै सुर्खेतको एउटा वडा कमिटी नै नेपाली काङ्ग्रेसको रित्यो। हेर्नुहोस्, वडा कमिटी नै रित्यो। अब यो अवस्थामा तपाईँले गाउँ गाउँतिरको चाहिँ बाइटहरू चाहिँ सञ्चार माध्यमबाट आइरहेछ होइन, त्यहाँ के भनेका छन् जनताले भन्दा यो पटक त नयाँ नै हो, यो पटक त घन्टी नै बजाउने हो, यो पटक त पुरानो दलका नेताहरू आयो भने चाहिँ तपाईँको चाहिँ उस्नै पऱ्यो भने चाहिँ तपाईँको चाहिँ झम्टिने हो, हेर्नुहोस् होइन भन्ने ढङ्गले चाहिँ गाउँ गाउँमा समेत त्यो सन्देश पुगिसकेको छ। त्यो हुँदाखेरि अहिले जुन ढङ्गले चाहिँ उहाँहरूको भेटघाट ब्याक टु ब्याक भइरहेछ, यसले चाहिँ के कुरा चाहिँ सङ्केत गरेको छ भन्दा नयाँहरू एक ढङ्गले अब तिमीहरूलाई हामी ड्यासिङ दिन्छौँ भनिरहेछन्, अब पुरानाहरू तिमीहरू मिल्न सक्दैन बरु हामी त मिलिसक्यौँ भन्ने ढङ्गले अगाडि बढिरहेछन्।
हजुर।
तर जहाँसम्म लाग्छ मलाई कि यी पुरानाहरूको जुन मिसन छ यो मिसन चाहिँ यसपालि पनि त्यो फेल खान्छ। यिनीहरूको जो ब्याकअप भनेको छ नि, यिनीहरूले ब्याकअप, त्यो ब्याकअपको त्यो ब्याट्री सकिसक्यो क्या। अब ब्याकअप भनेर राखेको तर ब्याट्री छैन, के काम लागेको थियो?
हजुर।
जनता चाहियो नि, जनता हो नि त ब्याकअप भनेको। हेर्नुहोस् त, अहिले काङ्ग्रेस र एमालेको क्रियाशील र सङ्गठित सदस्यमध्ये आधाभन्दा बढीले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, एमालेको पनि आधाभन्दा बढीले रिन्यू गरेनन् सङ्गठित सदस्यले, काङ्ग्रेसको पनि आधाभन्दा बढी चाहिँ क्रियाशील सदस्यले रिन्यू नै गरेनन्। के भन्दै थिए भन्दा खुट्टै ढोगेर भए पनि क्रियाशील सदस्य रिन्यू गराउनु। हेर्नुहोस् त, यस्तो परिस्थिति आयो काङ्ग्रेसलाई। हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको चाहिँ लार्जेस्ट पार्टी, देशको चाहिँ तपाईँको चाहिँ जेठो पार्टी काङ्ग्रेसको हविगत त्यो भयो, एमालेको हविगत त्यही छ। माओवादीले चाहिँ त माओवादै छोडिहाल्यो, प्रचण्डले त सक्यो। उनीहरू त हेर्नुहोस् बिलाएर जान्छन्, अब नुनको ढिको बिलाए जस्तो बिलाएर जान्छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि यसले चाहिँ राजनीति वृत्तमा एउटा कित्ता काटको सङ्केत चाहिँ हिजोको बिहानको र बेलुकाको भेटले गरेको छ कि तिमीहरू पुरानाहरू एक ठाउँमा जाऊ, हामी नयाँहरू एक ठाउँमा आउँछौँ र त्यस पछाडि चाहिँ तपाईँ जनतामा जाउँ, अनि जसलाई जनताले पत्याउँछ उसैले देशको नेतृत्व गर्छ। त्यो कित्ता काटको राजनीति हो।
हजुर। अब एमाले अध्यक्षले भनेका विषयहरू धेरै चर्चामा आइरहेका छन्। उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा गएर रवि लामिछानेलाई मैले गुण लगाएको थिएँ, किन दुश्मनी साधे खोइ, भेटेर सोध्छु भन्नुभएको छ भने नयाँ शक्तिहरू 3-4वटा शक्तिहरू मिले पनि उहाँहरू हुने भनेको पाँचौँ र चौथो मात्रै हो भनेर उहाँले भन्नुभएको छ। एमाले अध्यक्षले यसलाई कसरी हेर्नुहुन्छ हेमन्तजी?
हेर्नुहोस्, यो चाहिँ उहाँको त्यो मुतको न्यानो भनिन्छ नि, त्यो हो होइन। उहाँ जे पनि भन्नुहुन्छ क्या। अघिल्लो निर्वाचनमा पनि निर्वाचन अगाडि के भन्नुभएको थियो उहाँले होइन, टिकाराम यात्रीले अन्तर्वार्ता लिँदाखेरि 79 सालको निर्वाचन अगाडि केपी शर्मा ओलीले जे भन्नुभएको थियो नि, निर्वाचन पछाडि ठ्याक्कै नतिजा उल्ट्यो। अब कसरी मुख देखाउने होला?
होइन, उहाँ त रवि लामिछानेलाई गुण लगाएको थिएँ, किन दुश्मनी साधे भन्नुभएको छ नि त, भेटेर सोध्नु छ भन्नुभएको छ।
अनि अर्को, अनि रवि लामिछानेलाई केपी शर्मा ओलीले गुण लगाएको थिए भनेर कुन मुखले भन्न सकेको के? के गुण लगाउनु भनेको मुद्दै मुद्दा थुपारिदिनु गुण हो?
हो, रवि लामिछानेले भन्नुभएको छ, रवि केपी ओलीको गुण तिर्दैछु अदालत धाएर भन्नुभएको छ रवि लामिछानेले,
अनि मध्यरातमा अन्तिम इच्छा सोध्न जाने गुण हो? मदन भण्डारीलाई खसालेको बाटोबाट रातारात चाहिँ लिएर जाने गुण हो? जिल्ला जिल्लामा मुद्दा थुपार्ने गुण हो? सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा झुन्ड्याउने गुण हो? त्यस कारणले गर्दाखेरि यदि उहाँलाई कसैमाथि मुद्दा थुपारिदिनु, कसैलाई चाहिँ तपाईँको चाहिँ बिना सिटीमा जाग दिनु होइन नै गुण हो भने रवि लामिछानेले भनिहाले उहाँले लगाएको म गुण तिर्न हिँडिरहेको छु, धाएर तिर्दैछु होइन।
अदालततिर धाएर तिर्दैछु भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि के गुण लागेको थियो, के गुण लागेका थिएन भन्ने कुरा आम जनतालाई थाहा छ। हेर्नुहोस्, उनीहरूले लगाएको गुणको कारणले गर्दाखेरि रवि लामिछाने यत्रो समयसम्म चाहिँ जेलभित्र बस्नु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीले रवि लामिछानेलाई गुण लगाएको होइन, काखमा राखेर तेल लगाएर मालिस लगाएर अन्तमा कोखामा छुरी हानेको राजनीति हिसाबले म यसरी बुझ्छु। यो गुण लगाएको होइन। गुण लगाएको भए त उनले चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ ट्रिट गर्न पर्दैन, राजनीतिक मुद्दा होइन। उनले गुण त लगाए, कसलाई लगाए? धनराज गुरुङलाई लगाए गुण, हेर्नुहोस् मुद्दै लागेन। अञ्जना कोइरालालाई लगाए उनले गुण, देवकुमार नेपालीहरूलाई लगाए उनले गुण, उनले गुण नलगाएको होइन, लीलावल्लभ अधिकारीलाई लगाए, लगाएछन् नि उनले गुण, धेरैलाई गुण लगाएका छन् क्या। तर रवि लामिछानेलाई चाहिँ केपी शर्मा ओलीले बैगुन लगाएको, गुण लगाएन बैगुन। हेर्नुहोस्, बैगुनी बनाए उनी आफै। उनी भन्थे योगेश भट्टराईलाई बैगुनी केटो भनेर। वास्तवमा रवि लामिछानेको नजरबाट केपी शर्मा ओली बैगुनी बुढा हो, गुनी होइन बैगुनी बुढो हो। हेर्नुहोस्, किनभने सरकार गठनको प्रक्रियामा हेर्नुहोस्, चौथो पार्टी थियो रासोपा, रवि लामिछानेलाई ल सरकारमा आउनुहोस् तपाईँ भन्ने बित्तिकै उहाँ सरकारमा गइदिएको होइन, केपी शर्मा ओलीले बोलाउनु बित्तिकै बालकोट गइदिएको होइन, अनि गृहमन्त्री केपी शर्मा ओलीको प्याहो हो त्यहाँ, उनको त चौथो पार्टीको हैसियतले उनले गृहमन्त्री पाएको हो, उप प्रधानमन्त्री पाएको हो। 32 सिटको प्रचण्ड प्रधानमन्त्री भइसकेका थिए, 21 सिटको रवि लामिछानेलाई त्यो लाजले पनि गृहमन्त्री दिनुपर्ने थियो क्या, त्यो दिएको हो। त्यो नेपाली जनताको मतबाट उनले पाएको अधिकार हो, त्यो राष्ट्रपाले पाएको अधिकार हो। गृहमन्त्री भएर को व्यक्ति गए को व्यक्ति गएन भन्ने होइन क्या, जनताले 12 लाख मत घोप्ल्याएकै घोप्ट्याइदिए, प्रत्यक्ष पनि त्यही ढङ्गले जिताइदिए। 21वटा सिट भयो, 21वटा सिट भइसके पछाडि सरकारमा रवि लामिछाने नभइकन केपी शर्मा ओलीको दाल गलेन, प्रधानमन्त्री हुने नै चाहिँ तपाईँको चाहिँ उनको पक्कापक्की भएन, त्यो पदै पाकेन नि। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर चाहिँ बरु रविले गुण लगाइदिएको। हेर्नुहोस्, हुँदै नहुने मान्छेलाई प्रधानमन्त्री बनाइदिएको रवि लामिछानेले, हेर्नुहोस् गुण लगाइदिएको हो। तर रवि लामिछानेको नजरमा चाहिँ केपी शर्मा ओली बैगुनी बुढा हो। हेर्नुहोस्, बैगुनी नै बुढा हो उनले अहिले भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि
अनि उहाँले त रिसिबी साधे दुश्मनी साधे भेटेर सोध्छु भन्नुभएको छ।
अब उहाँ हेर्नुहोस्, उनी गले, उनको हेर्नुहोस्
के रासोपा रवि लामिछानेलाई फकाउने रणनीति एमाले अध्यक्ष?
हो, पछि उनले जे भने नि, मैले त गुण लगाएको थिएँ, अब उनले किन रिसिबी साधे, भेटेर सोध्नु छ भनेका छन् नि। मेरो विचारमा रवि लामिछानेले कुनै पनि हालतमा केपी शर्मा ओलीलाई भेट्नु हुँदैन। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको चाहिँ झुठा मुद्दा लगाएर फसाउने मान्छेलाई त्यस्ता मान्छेलाई चाहिँ तपाईँ भेटेर हात मिलाउनु हुन्छ त, त्यो हात अपवित्र हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यूले केपी ओलीसँग भेटघाट गर्ने यो म सम्भावना देख्दिनँ। तर अहिले जुन ढङ्गले 47 लाख हस्ताक्षरकर्ताहरूले हस्ताक्षर गरे, आम जनता चाहिँ रवि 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 भनिरहेछन्, सिङ्गो देश घन्टीमय भएको छ, एमालेका नेता कार्यकर्ताहरू पहिरो लगाएर चाहिँ तपाईँको चाहिँ राजसभा प्रवेश गरेका छन्। यो सबै देखिए पछाडि अब निर्वाचनमा नेकपा एमाले आफै खुट्टा टेकेर निर्वाचनमा होमिन सक्ने अवस्थामा छैन। त्यो हुँदाखेरि भेटेर भनेको चाहिँ कतै रवि लामिछानेको बैशाखी टेक्न पाइन्छ कि भनेर त्यो मुख मिठ्याएको। हेर्नुहोस्, त्यो आशा राखेको, फेरि पनि चाहिँ तपाईँको यसो मालिस गरे जस्तो गरेर होइन, फेरि पनि चाहिँ तपाईँको प्रयोग गर्न सकिन्छ कि रविलाई भन्ने हो। तर पहिलो कुरो यो कुरालाई रवि लामिछानेले इन्कार गर्छन्, दोस्रो कुरो हामी खबरदारी गर्छौँ। अब यी बुढाहरूलाई चाहिँ प्रचण्डलाई पनि नभेट्नु क्या, ओलीलाई प्रचण्ड शेरबहादुर कसैलाई भेट्न पर्दैन, कसैलाई भेट्न हुँदैन। किन भन्दा यिनीहरू षड्यन्त्रकारीहरू हुन्, यिनीहरूले षड्यन्त्र गरेर जति बेला पनि चाहिँ फसाउन सक्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको भेटघाटको चाहिँ तपाईँको चाहिँ त्यो सम्बन्धै कट गर्दै हुन्छ कि यिनीहरूसँग। यिनीहरूबाट अब जो राजनीतिमा असफल भए यिनीहरूलाई भेट गरेर यिनीहरूको कुरा सुनेर के चाहिँ प्राप्त हुन्छ भन्नुहोस् त, होइन? बरु एउटा बाटोमा हिँड्ने बटुवालाई भेट्यो भने उसले बरु चाहिँ आशीर्वाद देला, सुझाव देला, त्यो बरु काम लाग्छ क्या, होइन? तर अब यी बुढाहरूलाई भेटेर कुनै पनि हिसाबले चाहिँ तपाईँको चाहिँ राजनीति अगाडि बढ्न नै सक्दैन। उल्टो यिनीहरूले षड्यन्त्र गरेर फेरि पनि अल्टो खाल्टो खनेर अर्को खाल्टोमा गाड्ने हुन्। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीले यो पासा फालेको हो, भेटेर कुरा गर्नु छ भनेर।
जो जो शक्तिहरू मिले पनि, नयाँ शक्ति मिले पनि चौथो पाँचौँ मात्रै दलमा उनीहरू पुग्छन् भन्ने उहाँको कुरा छ कि त्यस्तो होला त?
यो चाहिँ यो रेकर्डेड कुरा हुन्छ होइन, सुन्नु, रेकर्डेड कुरा हुन्छ।
तर उहाँले भन्नुभएको छ अन्तर्वार्तामा।
चौथो पार्टी चाहिँ एमाले हुन्छ कि रासोपा हुन्छ, त्यो चाहिँ केपी शर्मा ओलीले यो क्लिप चाहिँ यसो काटेर सुरक्षित बनाएर राखे हुन्छ होइन। टिकटक बनाउनेहरूले पनि, रिल बनाउनेहरूले पनि यो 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 कुरा चाहिँ कि चौथो पार्टी रासोपा होइन, रासोपा पहिलो हुन्छ, तेस्रो चौथो मध्ये एउटा चाहिँ एमाले हुन्छ। यो चाहिँ राखेको चाहिँ तपाईँ नोटिस गरेर राखेको हुन्छ, नोटिस गरेर राखेको हुन्छ। यो चाहिँ हेर्नुहोस्, मेरो चुनौती छ जनतालाई। अहिले चाहिँ तपाईँको चाहिँ घर घरमा गएर थुतेर ल्याएर चाहिँ तपाईँको चाहिँ हातमा समातेर भोट हाल्न लाउने जमाना छ अहिले। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका त उम्मेदवार नै चाहिँ तपाईँको जनतामा जान सक्दैनन्, अहिले भोटमा नै जान सक्दैनन्। हेर्नुहोस्, तपाईँ एमाले मात्रै होइन, काङ्ग्रेसको पनि, काङ्ग्रेसकै पनि जसरी यिनीहरू अब निर्वाचन आएपछि त्यो ब्यानरमा के फोटो राखेर जान्छन् नि, एमाले के गर्छ अथवा कम्युनिस्टहरूले के गर्छन् भन्दा पुष्पलाल राख्छ, अनि मनमोहन राख्छ, मदन भण्डारी राख्छ, अब अहिले केपी ओली राख्छन् एमाले। नेपाली काङ्ग्रेसले के गर्छ, बीपी राख्छ, गणेशमान राख्छ, गिर्जा राख्छ, त्यस पछाडि शेरबहादुर राखेर जाला। हेर्नुहोस्, यो अनुहार राखेर अब एमालेको सूर्यमा र काङ्ग्रेसको रुखमा कसले मत हाल्छ भन्नुहोस् त? मलाई के लाग्छ भने नि, यो रेकर्ड गरेर राख्नु होला, शेरबहादुर देउवाले पनि, गगन थापा, विश्वप्रकाशहरूले पनि अब बीपी, गणेशमान, गिर्जा पछाडि सुनिल शर्माको फोटो राखेर भोट माग्न जान्छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, म त गगन थापा, विश्वप्रकाशहरूमा त अझै के देख्छु भन्दा यिनीहरूले त घाँटीमा पनि सुनिल शर्माको फोटो राख्छन्, घाँटीमा पनि सुनिल शर्माको फोटो झुन्डाउँछन्, छातीमा पनि झुन्ड्याउँछन्, पछाडिपट्टि पनि ढाडमा पनि सुनिल शर्माको चाहिँ भोट त्यो फोटो होइन टाँसेर हाम्रो पार्टीमा हामी नलायक भए पनि एउटा लायक नेता छ भनेर सुनिल शर्माको फोटोको बजारीकरण गरेर, हेर्नुहोस् है, सुनिल शर्माको फोटोको बजारीकरण गरेर गगन, विश्वप्रकाश र शेरबहादुर देउवाहरू भोट माग्न जान्छन्, यो लेखेर राख्नुहोस्। यो परिस्थिति आउँदैछ। हेर्नुहोस्, किन आज जनताले सुनिल शर्मालाई जुन ढङ्गले चाहिँ तपाईँको एउटा बीपीको अनुयायी, हेर्नुहोस्, बीपीको चाहिँ तपाईँको चाहिँ लिगेसी र असली जनप्रतिनिधिको हैसियतले अहिले बुझेका छन् नि, उनले पार्टीभित्रैकी पनि विकृतिलाई केस्रा केस्रा गरेर औँल्याएका छन्। उनलाई पद, प्रतिष्ठा होइन, पार्टीको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी उनलाई केही पनि मतलब छैन। उनलाई मात्र के छ भन्दा म जनताप्रति उत्तरदायी हुन पाऊँ, जनताले मलाई चिनुन्, जनताले नेता मानुन्। पार्टीमा त गुट हुन्छ उपगुट हुन्छ, उनीहरूले चाहिँ राम्रा मान्छेलाई त देखिसक्दैनन्। तर मलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ नेपाली काङ्ग्रेसकै पनि क्रियाशील सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले सुनिल शर्मालाई महामन्त्री त ठोकुवाका साथ बनाउँछन् कि ठोकुवाका साथ। हेर्नुहोस्, विकल्पै छैन, विकल्पै छैन। हेर्नुहोस्, गगन र विश्वप्रकाश अनि चाहिँ तपाईँको सुनिल शर्मा तिनजना राख्नु त, अनि तपाईँले यसो गएर चोक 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 चोकमा गएर, चिया पसलतिर गएर, गाउँ गाउँमा गएर यो तिनजना फोटोमध्ये नेपाली काङ्ग्रेसको अब भावी चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने नेता को भन्दाखेरि 99.9% सुनिल शर्माको नाम लिन्छ। लिएन भने मेरो मुखमा थुक्नुहोस्। अहिले परिस्थिति त्यो भएको छ। त्यस कारणले गर्दाखेरि गगन थापा स्वयं पनि आफ्नो तस्बिर भएको ब्यानर लिएर भोट माग्न जान सक्दैनन्, सुनिल शर्माको तस्बिर लिएर जान्छन्। हेर्दै जानु होला, विश्वप्रकाश स्वयं पनि र शेरबहादुर देउवा स्वयं पनि आफ्नो फोटो लिएर मत माग्न जान सक्दैनन्, सुनिल शर्माको फोटो चाहिँ छातीमा र ढाडमा टाँसेर घाँटीमा झुन्ड्याएर मत माग्न जान्छन्। परिस्थिति त्यो भएको छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अनि यिनीहरूलाई के परेको छ भन्दा अब जसरी पनि सिद्धान्त सबै भाँडमा राखेर भए पनि जसरी पनि गठबन्धन गरेर जानुपर्ने परिस्थिति भएको छ। मैले त सुइँको नै पाइसकेको छु, एमाले र काङ्ग्रेसबिच जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ,
ए काङ्ग्रेस र एमाले चुनावी गठबन्धन।
गठबन्धन गर्छन्, लेखेर राख्नुहोस्, यो जेन्टलमेन एग्रिमेन्ट गरिसकेका छन् यिनीहरूले। राष्ट्रिय सभामा पनि एग्रिमेन्ट, अब चाहिँ माघमा हुँदैछ निर्वाचन राष्ट्रिय सभाको, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब हुने निर्वाचनमा पनि प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन गर्ने, काङ्ग्रेसलाई 90 एमालेलाई 75 गरेर जाने। तर त्यसरी जाँदा पनि बालेन कुलमान र चाहिँ तपाईँको रवि लामिछाने एक ठाउँमा मिले भने नि एकजना सुनिल शर्मा बाहेक अरू सबैको जमाना जफत हुन्छ, सबैको जमाना जफत हुन्छ, सबैको।
रवि
सुनिल शर्माले चाहिँ शानदार मत ल्याएर जित्छन्, किनभने नयाँहरूले पनि मेरो विचारमा उनको निर्वाचन क्षेत्रमा चाहिँ प्रतिद्वन्द्वी उठाउँदैनन् होला, किन भन्दा राम्रो मान्छे जुन पार्टीको भए पनि चाहिन्छ, हामीलाई आवश्यकता हुन्छ।
जस्तै पुराना भर्सेस नयाँको लडाइँ हो अबको।
अबको हुने नि त्यही।
जस्तो केपी ओलीले रवि लामिछाने, बालेन कुलमान घिसिङ जस्ता नयाँ शक्तिहरू मिलेर आए पनि आगामी चुनावमा तिनीहरू चौथो पाँचौँ स्थानमा मात्र सीमित हुने दाबी जुन गर्नुभएको छ, अबको लडाइँमा के हुन्छ?
हेर्नुहोस्, 64मा जसरी एमाले काङ्ग्रेस भर्सेस माओवादीको लडाइँ थियो नि 64मा, नपत्याउने खोलाले बगायो, त्यति बेला पनि नपत्याउने खोलाले बगायो, माओवादीले छलाङ मार्यो, प्रचण्डको भाषामा छलाङ मार्यो। हेर्नुहोस्, अब आज दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएर खिँदै गएको त हो नि, होइन, आफैले फुर्किया त हो नि, होइन।
तर एमाले अध्यक्षले ओल्ड is gold हुन्छ भन्नुभएको छ।
तर अब अहिलेको अब त्यस पछाडि 64 पछाडि चाहिँ अब हुने निर्वाचन चाहिँ UML Congress Nepali communist party मधेसवादी versus Rasapa हुन्छ र यी सबै पार्टी भर्सेस सिङ्गल रासोपा हुँदा पनि रासोपाले छलाङ मार्छ, राजनीतिक छल्ला मार्छ।
भनेपछि एमाले अध्यक्षले के भन्नुभयो, पुराना पार्टीहरू बढारिन्छन् भनेर। तर एमाले अध्यक्षले के भन्नुभएको छ भने पुराना पार्टीहरू बढारिन्छन्, बढारेरै पुछेरै पखालिन्छ भन्ने पनि उनीहरू भनेको ओल्ड is gold हो, पुरानो पार्टी भनेको ओल्ड is gold हो, त्यो पार्टी पुरानो पार्टी भनेको पुरानो पार्टी नै हो, कसैले भनेर पखालिने बढारिने हुँदैन भन्नुभएको छ भने अन्तर्वार्तामा।
केपी शर्मा ओलीलाई म एउटा सानो सुझाव दिन चाहन्छु। केपी ओलीज्यू, ओल्ड is gold हो, न्यू is diamond हो। गोल्डको भ्यालु छ कि डायमन्डको भ्यालु छ तपाईँ आफै मूल्याङ्कन गर्नु। यो सुन्नुहोस्, यो क्लिप हालिदिनु न उहाँलाई। ओल्ड is gold त हो, तर न्यू भनेको चाहिँ डायमन्ड हो भन्ने कुरा पनि बिर्सिन भएन नि। केपी ओलीज्यू, बोले जस्तो हुँदैन क्या। तपाईँले त्यो मुख चलाएको भरमा जनताले प्याट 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 चाहिँ तपाईँको छाप लगाएर चाहिँ भोट चलाउँदैन क्या। यसपालि तपाईँहरूको प्रति भोट चल्दैन, ढङ्खाली हो। तपाईँहरूको भोट गर्न धेरै सजिलो छ यसपालि। हेर्नुहोस्, आउँदै आउँदैन त के गर्नु, धेरै बेर लाग्नु, धेरै सजिलो छ। एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको भोट गर्न धेरै सजिलो छ। हेर्नुहोस्, अब हजारै पर्दैन, हजारै पर्दैन, सजिलो भएन। अप्ठ्यारो त के छ भन्दा राजसभाको भोट गर्न चाहिँ अप्ठ्यारो छ। अब दसौँ हजारमा भोट आउँछ, हेर्नुहोस्, 40,000 50,000 ल्याउँछन्, यहाँनिर चाहिँ भोट गर्न अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ नाना थरीका कुरा गरेर, होइन, मिठा कुरा गरेर जसरी कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ यसो भुल्याउने प्रयत्न गर्नुभएको छ, यो मैले होइन क्या, एमालेकै कार्यकर्ताले पनि अब केपी शर्माको ओलीको कुरा, काङ्ग्रेसको कार्यकर्ताले शेरबहादुरको कुरा चाहिँ खुट्टी देखेर चाल पाएँ भनिसके, खुट्टी देखेर चाल पाएँ, तिमीहरूको 36 वर्षमा के गर्यौ? हेर्नुहोस्, अब भोट होइन, गाउँमा जाँदाखेरि नि म त के देख्दैछु भन्दा त्यो लाठो खान्छ यिनीहरूले, लाठो, हेर्नु होला, लाठो खान्छ यसपालि लाठो। त्यहाँ गाउँका बुढापाका हेर्नुहोस् त कसरी जङ्गिएको, 78-80 वर्षका बुढाहरू जङ्गिएको हेर्नुहोस् त। यो जेएनजी प्रदर्शनको चाहिँ तपाईँको सन्दर्भमा उनीहरूले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ औँला ठडाइरहेछन्। अहिलेको जनता यो चाहिँ तपाईँको 19औँ शताब्दीको जनता हो। हेर्नुहोस्, अहिले त घरैभित्र पनि हेर्नुहोस्, घरैभित्र पनि क्या जेनजी पुस्ता, जेनवाई पुस्ताले नि पुरानो पार्टीबाट जेन एक्स पुस्ता आफ्नै बाउ उम्मेदवार भएर उठ्यो भने पनि, हुन त बाउ नै हो, तर तिम्रो अहिले जुन ढङ्गले तिमी उठ्यौ तिम्रो पार्टीको नीति ठिक छैन, भोट हाल्दिनँ भनिदिन्छ, सिधै सिधै भनिदिन्छ, तिम्रो आँखा अगाडि तिमीलाई भोट हाल्दिनँ भनिदिन्छ बाउलाई छोराले। अहिले परिस्थिति त्यो छ अहिले। हेर्नुहोस्, कहाँ चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको यिनीहरूलाई पुजाएर बस्छन् अब। यिनीहरू भनेको ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर यी तिनटै।
हजुर, अब अर्को कुरा जाउँ। भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा जुन छानबिन आयोग बनेको छ कि गौरीबहादुर कार्कीको अध्यक्षतामा, त्यो छानबिन आयोगले अब रमेश लेखकलाई एक हप्ताभित्रमा बयानको लागि बोलाउनेको लागि सबै तयारी गरेर पत्र पठाउने निर्णय गरिसकेको छ। अब एमाले अध्यक्षले के भन्नुभएको छ भने म आयोगलाई बयान दिनै जान्न, भोलि म गोली ठोकेर गोली खान तयार छु उहाँले भन्नुभएको छ होइन।
अब एमाले सिंहदरबारमा 1 लाख कार्यकर्ता भित्राउने भनेको छ, एमाले अध्यक्षलाई बोलायो भने प्रतिवाद गर्छौँ भनेको छ। अवस्था के होला, अब के परिस्थिति निर्माण हुँदैछ?
केही पनि परिस्थिति निर्माण हुँदैन। आयोगसँग सार्वभौम अधिकार छ, उसको टिओआर हेरे हुन्छ, उसको टिओआर अनुसार उसले काम गर्ने हो। उसले अनुसन्धान गर्दै गएको छ तलबाट, अनुसन्धान गर्ने क्रममा गृह सचिवसम्म पुगिसक्यो, प्रधान सेनापतिदेखि लिएर तत्कालीन प्रहरीको आइजिपीसम्म पुगिसक्यो।
रवि लामिछानेले बयान लियो,
अब जाने भनेको कहाँ हो भन्दा तत्कालीन गृहमन्त्री बाठा हो।
त्यसपछि केपी ओलीलाई बोलाउने भन्ने कुरा छ,
तत्कालीन गृहमन्त्रीलाई आज नै पत्र काटिदिइसक्यो, पठाइसक्यो। 7 दिनभित्र रमेश लेखक बयान दिन सिंहदरबार स्थित आयोगको कार्यालय गएन भने नि उनलाई 4 खुट्टा बाँधेर डल्ल्याएर लानुपर्छ। नेपाली जनता लहर बुझाउनुपर्छ, जनताले लगेर 4 हात चाहिँ खुट्टा बाँधेर डल्ल्याएर लगेर आयोगमा लगेर बुझाउनुपर्छ। सुख पाउँछ, सुख पाउँछ। गोली चलाउने आदेश दिने अनि मलाई थाहा छैन भन्ने सुख पाउँछ? कसरी चाहिँ यिनीहरू चाहिँ तपाईँ टुप्पिया थिए, हामीलाई थाहा छैन। दुई तिहाईको सरकार छ, कसले छुने, बरु कराउनेलाई चाहिँ दाब दिने हो भनेर चाहिँ तपाईँको चाहिँ सडन खोज्थे होइन। पत्रकारलाई कति दुःख दिए हेर्नुहोस्, अरू चाहिँ तपाईँको अभियन्तालाई कति दुःख दिए त्यस बेला हेर्नुहोस्, हामीलाई पनि कति दुःख दिन खोजिरहेको थिए। त्यस कारणले गर्दाखेरि उनले अब आयोगमा बयान दिन जान्न भनेर सुखै पाउँदैनन्। पहिला हेर्दै जानु लुरु लुरु रमेश लेखक जान्छन्। हेर्नुहोस् के थाहा छ भन्दा राज्य भनेको कसैले हुन्काएर थर्किँदैन, राज्य नियम कानुनमा अगाडि बढ्छ।
त्यसपछि केपी ओलीलाई बोलाउने भन्ने कुरा छ।
त्यस कारणले गर्दाखेरि नियम कानुनलाई टेर्दिन भन्ने अथवा चाहिँ तपाईँको चाहिँ कानुन मान्दिन भन्यो भने त्यसलाई कानुनले डल्ल्याएर ल्याएर जरिवाना गर्छ। हेर्नुहोस्, त्यो भन्दा अब पहिला गृहमन्त्री रमेश लेखकको पालो आज पत्रै काटिहाल्यो, त्यस पछाडि प्रश्न बनाउँदै होला केपी शर्मा ओलीको पालो धेरै टाढा छैन।
हो, समाचारमै आएको छ अब केपी शर्मा ओलीको पालो भनेर।
त्यस कारणले गर्दा उनले हो, उनको पालो हो, उनले के नगरून् भन्दा यो बुढेसकालमा जिद्दी गरेर होइन बरु लुरु लुरु गयो हुने ठाउँमा प्रहरी आएर झ्याङ्कुटी बनाएर लग्यो भने कति नमिठो हुन्छ भन्नुहोस् त। त्यही गर्दा तपाईँले स्वीकार गर्नुहोस्, तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, यो देशको कार्यकारी हुनुहुन्थ्यो। म कार्यकारी भएको बेलामा यो किसिमको घटना घट्यो, नघट्न पर्ने घटना घट्यो। त्यस कारणले गर्दाखेरि विगतमा पनि यस्ता आयोगहरू बनेका थिए, त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ माथिल्ला तहका विशिष्ट नेतादेखि लिएर विशिष्ट कर्मचारीहरू लुरु लुरु आयोगमा गएर बयान दिएकै थिए। अहिले पनि म प्रधानमन्त्री भएको बेलामा यो अप्रिय घटना घट्यो, त्यस कारणले गर्दाखेरि मैले पनि कानुनको पालना गर्न पर्छ। त्यस कारणले गर्दा म चाहिँ आयोगले बोलायो भने बयान दिन जान्छु भनेर स्ट्याटस लेखेर हो कि आफ्नो पेजबाट चाहिँ सन्देश दिएर हो, उहाँले गर्नुभयो भने त्यो उहाँको निमित्त र एमालेको निमित्त पनि राम्रो हुन्छ, होइन भने सेन्टिमेन्टल कुराहरू
तर उहाँ त गोली खान तयार छु भन्नुभएको छ नि त। गोली ठोक्नुहोस् बरु, गोली खान तयार छु तर म बयान दिन जान्न भन्नुभएको छ उहाँले।
होइन। गोली हान्ने मान्छेले त भन्ने त्यही हो, जनता छोराछोरीलाई गोली खुवाउने मान्छेले त भन्ने पनि आफूलाई नै त्यही हो होइन। जनता छोराछोरीलाई कसरी ताकी ताकी कन्सेप्टमा गोली हानेको, कोखामा दुई दुई गोली कसरी हानेको, मुटु नै चाहिँ छिया छिया हुने गरी कसरी गोली हानेको, कसरी आदेश दिन सकेको। त्यस कारणले गर्दाखेरि यो गोली खान तयार छु भनेर यस्ता सेन्टिमेन्टल कुरा र उत्तेजित बनाउने कुरा नगरे हुन्छ क्या। हेर्नुहोस्, हुन त अब उहाँको मुखमै गोली झुन्डिया रहेछ, हेर्नुहोस् है, अस्ति पनि बल प्रयोग गर्न लगाएर गोली हान्न लगाउनु भयो, अहिले पनि गोली खान तयार छु भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सेन्टिमेन्टल कुरा र चाहिँ तपाईँको चाहिँ कसैलाई धाक धम्की अत्याउँछु म भनेर उहाँले चाहिँ तपाईँको चाहिँ म उम्किन्छु भन्न खोज्नु भएको छ भने त्यो उहाँको निमित्त ऐतिहासिक भुल हुन्छ। हामीले यही आँखाले, यही तपाईँको क्यामेराले खिचेर केपी शर्मा ओलीलाई झ्याइकुटी पारेर चाहिँ आयोगले बयान दिन लग्यो भनेको सुन्न नपरोस्, देख्न नपरोस्। उनी खुरु खुरु आयोगमा बयान दिन जाउन्, आयोगमा बयान दिएर के के भएको कुरा भन्दै भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि यो कसरी गोली चल्छ, कुन प्रक्रियाबाट चल्छ र आन्दोलन हुँदाखेरि त्यसको इनिसिएसन कसले लिनपर्छ भन्ने कुरा त ऊ एमालेकै नेताहरू बोलिरहेछन् नि।
उहाँलाई फस्छु भन्ने डर त होइन एमाले अध्यक्षलाई हेमन्तजी?
सबैभन्दा ठुलो डरै त्यही हो, भए। हेर्नुहोस्, बुढेसकालमा फेरि जेल जानुपर्ने भयो
पहिला 14 वर्ष जेल बस्नु उहाँ,
हो। त्यो काल कोठरी सम्झिनु भएको छ उहाँले, झलझल्ती। त्यसै बुढेसकालमा पनि त्यसरी बस्नु पऱ्यो भने त सकिँदैन हो अहिले त। किन भन्दा एसी भएको घरमा, लुई भिटनको जुत्ता लाएर होइन चाहिँ तपाईँको चाहिँ त्यही किसिमको चस्मा लगाएर हो पिङमा हेर्नुहोस् त मचिएर अस्ति पनि हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ तानाशाह टाइपको, हेर्नुहोस् त यो त किम जोङ उन टाइप भएन।
पिङमा मच्चिँदै एमाले महाधिवेशनमा
त्यस कारणले गर्दाखेरि उहाँले यस्ता किसिमका चाहिँ लिडरसिपी बालापन केटाकेटीपन नदेखाए हुन्छ। हुन त चाहिँ तपाईँको चाहिँ अब गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भनिन्छ। वास्तवमा उहाँले पनि न्युै खोज्नु भएको छ, बुढो भएरै होला, उमेरले पनि बुढो भइसक्नु भएको हो। त्यस कारण उहाँले त्यो उखानलाई चरितार्थ गरे मात्रै हो। बरु चाहिँ तपाईँको उनले सरसर्ती हेर्नुहोस् कि म नै चाहिँ तपाईँको चाहिँ बरु कानुनको पालक भएर चाहिँ आयोगमा बयान दिन जान्छु भनेर पहिले आयोगमा बयान दिन गएको भए उनलाई चाहिँ तपाईँको चाहिँ जनताले ल बयान दिन चाहिँ गयो है भन्ने एउटा पर्थ्यो, अलिकति पोजिटिभ मेसेज हुन सक्थ्यो। तर अहिले धम्क्याएर सिंहदरबार घेर्छु भनेर चुनाव हुन दिन्न भनेको छ, के भनेको छ होइन, प्रधानमन्त्री मान्दिनँ भनेको छ, आयोग मान्दिनँ भनेको छ, कसले मसँग बयान लिन आउन सक्छ भनेको छ, बरु मैबाट आयो हुन्छ चिया खाएर पठाउँछु भनेको छ।
संसद पुनर्स्थापनाको बाटोतिर पनि जानुभएको छ।
त्यो भनेको चाहिँ बयान चाहिँ दिन्छु तर मैबाट आएछ भने हो क्या, बरु मबाट आयो भने चिया खुवाएर पठाउँछु भने नि अस्ति, त्यो भने बयान चाहिँ दिन्छु तर म सिंहदरबार लुरुरु जान्न, तिमीहरू चाहिँ बरु मेरो गुन्डुको चाहिँ तपाईँ निवासमा आऊ भने हो। तर आयोगले त्यो गर्न हुँदैन, उनलाई सिंहदरबारमै बोलाउनुपर्छ, आयोगको कार्यालयमै बोलाउनुपर्छ। हिजोको विगतको जस्तो त्यो बालुवाटार प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई घरमै गएर पिर्कामा बसेर माथि सोफामा राखेर चाहिँ हजुर भनिस्यो, हजुरहरूको संलग्नता छ कि छैन बालुवाटार प्रकरणमा भनेर बयान लिए जस्तो होइन यो। जेनजीहरू फेरि सडकमा आउनु पऱ्यो भने नि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जेनजीले नै चाहिँ तपाईँको चाहिँ उनलाई घिसारेर ल्याएर चाहिँ आयोगमा पुर्याउँछ।
हजुर
अब त्यसो यस्तो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिएर झन् घटनालाई उत्तेजित बनाउनु हुँदैन। मान्छेले हाँसिरहेछन्, लोक हाँसिरहेको छ के, अहिले उहाँको कुरा सुनेर लोक हाँसिरहेछ। त्यस कारण त यस्तो लोक हँसाउने कुरा गर्नु हुँदैन र कानुनको आँखामा सबैलाई समान हो। के भने यो देशमा दुई थरी कानुन छ भन्न पर्यो। केपी महाराजलाई एउटा कानुन छ, उहाँ बाहेकका अरू चाहिँ तपाईँको चाहिँ भारदारहरूलाई चाहिँ अर्को कानुन छ भन्न पर्यो।
हजुर
होइन भने त उहाँले कानुनले भने बमोजिमको त सजाय त भोग्नै पर्छ, बयान दिनै पर्छ।
हजुर। अब यमनजी, अब यो अन्तरिम सरकारको कुरा गरौँ। प्रधानमन्त्री सुशीला कार्की दलहरूसँग बारम्बार छलफल गर्नुभएको छ। दलहरूसँग उहाँले अब निर्वाचनको लागि तयारी हो अथवा के हो, उहाँहरू दलहरूसँग छलफल गर्दै हुनुहुन्छ सुशीला कार्की। र सरकारले अहिले एमाले पार्टी कार्यालय, काङ्ग्रेसको पार्टी कार्यालय निरीक्षणमा पनि व्यस्त भइरहेको छ। हाम्रो जगदीश खरेल सञ्चार मन्त्री पार्टी कार्यालय निरीक्षण गर्दै हिँड्नु भएको छ। अगाडि उहाँ कान्तिपुर मिडियामा पनि जानुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो हुन त उहाँ पनि पहिला दलसँग सम्बन्धित हुनुहुँदो रहेछ, आइरहेछ, नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुँदो रहेछ। त्यही भएर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा गएर उहाँले पार्टी कार्यालय निरीक्षण गरेको, अलिक चित्त दुखाएको, मन कुडिएको होइन, आफ्नै पार्टी कार्यालय भन्ने परेको छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले यति लाचार काम गर्नुभएको छ नि, यति बेला पूर्व राष्ट्रपतिको निवास, पुराना दलको कार्यालय हेर्न जाने हो कि शहीदको परिवारको घर चाहिँ हेर्न जाने हो? शहीदका परिवारहरू कस्ता घरमा बस्दा रहेछन्, उनीहरूलाई राज्यले के के सुविधा दिनपर्छ, घाइतेहरूको अवस्था के छ भनेर शहीदको घरमा शहीदको परिवारलाई भेट्न जाने हो कि हस्पिटलमा भएका घाइते भेट्न जाने हो कि फेरि पनि ती पुराना नेताहरूको चाहिँ पार्टी कार्यालय भेट्न जाने हो त, त्यो हेर्न जाने हो त? त्यस कारणले गर्दा यो उनीहरूको चाहिँ यो नयाँ भनिएकाहरूको पनि चाहिँ तपाईँको चाहिँ कर्म चाहिँ उल्टो छ क्या, यो उनीहरू उल्टो बुद्धिले लिइरहेछन्। त्यही भएर त राजीनामा मागिरहेछन् जेनजीहरूले, अहिले पनि माइतीघर मण्डलबाट राजीनामा मागिरहेछन्।
हो, प्रदर्शन भइरहेको छ।
गृहमन्त्रीको चाल त्यस्तै छ, पूर्व राष्ट्रपति घर हेर्न जानुहुन्छ। सञ्चार मन्त्रीको चाल त्यस्तै छ, शपथ ग्रहण गर्ने बित्तिकै कान्तिपुर मिडिया हेर्न जानुहुन्छ, त्यस पछाडि अहिले काङ्ग्रेसको पार्टी कार्यालय हेर्न जानुहुन्छ। हेर्नुहोस् त, अब तपाईँ बुझ्नुहोस् कसले चाहिँ कसलाई कसरी समर्थन गरेर मन्त्री बनाएको रहेछ। वास्तवमा जेनजीको आन्दोलन मात्रै होइन, जेनजीको आन्दोलनको उपलब्धि पनि हाइज्याक भएको छ क्या यहाँ। त्यसले गर्दा यो सरकार जेनजी सरकारै होइन।
हजुर, अब अन्त्यमा हेमन्तजी,
जब जेनजीको मन्त्री नै छैन भनिसकेपछि कसरी जेनजी सरकार हुन्छ? त्यस कारणले गर्दाखेरि उनीहरूले पनि हिजोकै सरकारले जस्तो हिजोकै चाहिँ तपाईँको परिपाटी अप्नाए, यो चाहिँ के भन्दा पुरानो दललाई खुसी बनाएको के, खुसी बनाएको होइन।
अब अन्त्यमा हेमन्तजी,
त्यस कारणले गर्दा यो खुसी बनाउन जरुरी थिएन। अहिले खुसी बनाउनु पर्ने जेनजीलाई थियो। किन चाहिँ काङ्ग्रेस एमाले चाहिँ तपाईँको चाहिँ मिडिया हाउसका चाहिँ मालिकहरूलाई खुसी बनायो, मैले बुझिरहेको छैन।
हजुर, अब अन्त्यमा संक्षेपमा हेमन्तजी, रवि लामिछाने बालेन शाहको भेटघाटले राजनीतिमा तरङ्ग ल्याएको छ भने अर्को तरङ्ग ल्याउने विषय भनेको पूर्व राजा ज्ञानेन्द्र शाह भारत गएको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट भएको, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राजा ज्ञानेन्द्र र राजसंस्थाप्रति देखाएको सहानुभूति र यसलाई र सँगै सेनाले पनि मुख खोलेको विषय, सेनाले पनि पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर जुन हिसाबले सम्बोधन गर्नुभएको छ प्रधान सेनापतिले, सेना जहिले पनि राजसंस्थाको पक्षमा छ भन्ने सङ्केत सेनाले पनि देखाएको छ। यो संजोग मात्रै हो कि नेपालमा राजसंस्थाको माहौल पनि बनेको?
हेर्नुहोस्, अब राजा ज्ञानेन्द्र भारत गएको कुरा सत्य हो, तर मोदीलाई भेटघाट भएको कुराको सन्दर्भमा चाहिँ आधिकारिक कुरा आएको छैन। उहाँ सिलगढीसम्म गएको कुरा सत्य हो, होइन, आरएसएसको प्रमुखलाई भेटेको कुरा सत्य हो, तर मोदीसँगै भेटघाट गरेर चाहिँ नेपालको राजनीतिक निकास सङ्क्रमणकाललाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा केही कुराकानी भएको भन्ने विषयमा चाहिँ अहिलेसम्म आधिकारिक कुरो आएको छैन। आधिकारिक कुरो नआइकन हामी पनि चाहिँ हावाको भरमा चाहिँ बोल्न हुँदैन। यता पूर्व राष्ट्रपतिले चाहिँ पूर्व राजालाई राम्रै स्थान दिएर मन खोलेर प्रशंसा गरेको देखियो। दलहरू असफल भए भने एउटा शक्ति नेपालमा बाँकी हुन्छ, त्यो भनेको राजा हो। त्यति बेला चाहिँ राजाको भूमिका हुन सक्छ, त्यो हुन्छ। त्यो हुँदाखेरि ज्ञानेन्द्र राजा हो भन्ने ढङ्गले जसरी राष्ट्रपति चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोल्नुभयो, यसले चाहिँ नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। हेर्नुहोस्, ठुलो भुइँचालो गएको छ। त्यस कारणले गर्दाखेरि फेरि एउटा कुरा सेनाको कुरा आयो। सेनाले त पृथ्वीनारायण शाहको तस्बिर त जङ्गी अड्डामा त आजदेखि होइन नि, जमानादेखि राख्दै आएको। हेर्नुहोस्, सेनाको मुख्यालयमै पृथ्वीनारायण शाहको शालिग छ ठुलो। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाह भनेको चाहिँ यो मुलुक बनाउने राष्ट्र निर्माता हो, बडा महाराजा धीराज हो क्या। हेर्नुहोस्, त्यसले गर्दा बडा महाराजा धीराज राष्ट्र निर्माताको चाहिँ शालिग फोटो राख्ने कुरो अनौठो होइन। त्यसमा पनि जेनजी विद्रोह पछाडि केही शक्तिहरू राजालाई तपाईँ आउन पर्यो भन्ने ढङ्गले चाहिँ तपाईँको निमन्त्रणा गर्न गएको, तर उनले दलीय सहमति बिना चाहिँ तपाईँको म त्यो कार्यभार सम्हाल्न जान्न भनेको भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, र अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दा सिंहदरबार जलेको छ, नारायणटी जलेको छैन। शीतल निवास र बालुवाटार जलेको छ, निर्मल निवास जलेको छैन। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा छ।
हो।
त्यहाँ कतै न कतै जेनजीहरूले पनि अथवा जुन शक्तिले त्यो विध्वंस मचाए त्यो शक्तिले पनि एउटा न एउटा शक्ति चाहिँ जीवित राख्नुपर्छ है, त्यो चाहिँ सोच्या रहेछ। अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, बालुवाटार जल्यो, शीतल निवास जल्यो, तर शीतल निवासबाट 50 मिटर परको निर्मल निवास जलेन। हेर्नुहोस् है, यी सबैको केन्द्रमा बिचमा रहेको नारायणी दरबार एक ढुङ्गा पनि हानेनन्, एक ढुङ्गा पनि हानेनन्। हेर्नुहोस्, नेताको विरुद्धमा नारा लाग्यो, राजाको विरुद्धमा एकजनाले पनि नारा लगाएन, एकजनाले पनि नारा लगाएन। त्यसले पनि के पुष्टि गर्छ भन्दा नेपालमा राज संस्था अपरिहार्य छ। सेरेमोनियल किङकै रूपमा भए पनि अथवा कल्चरल किङकै रूपमा भए पनि होइन, मठ मन्दिरमा पूजा आराधना गर्ने, मच्छिन्द्रनाथको फोटो देखाउने होइन, र चाहिँ तपाईँको चाहिँ देशका 77 जिल्ला घुम्ने, जनताको चाहिँ कुरा सुन्ने र एउटा अभिभावकको हिसाबले चाहिँ होइन मुलुकलाई बचाउनुको निमित्त वास्तवमै राजा चाहिने रहेछ। किन भन्दा राजा भइन्जेल विदेशीहरूको यति ठुलो चलखेल थिएन क्या। हेर्नु त, अहिले त एउटा फुच्ची एनजिओले आएर, एउटा फुच्ची आइएनजिओले आएर देशको सत्ता परिवर्तन गरिदिने, एउटा एनजिओ आइएनजिओले देख्यौँ नि हामीले, बारबारा फाउन्डेसन भनेर आयो, अरू समता फाउन्डेसन भनेर आयो, अरू कुन कुनसँग सम्बन्धित चाहिँ अमेरिकन युथ काउन्सिल भनेर आयो।
हो।
हेर्नुहोस् त, यस्ता फुच्चे चाहिँ तपाईँको एउटा संस्थाले सिङ्गो देशको सत्ता परिवर्तन गरिदिनु भनिसकेपछि अनि यो देशमा राजा अपरिहार्य भयो भएन? कमसेकम राजा भइन्जेल त यस्तो हुन्थेन नि। त्यस कारणले गर्दाखेरि नै यो चाहिँ प्रधान सेनापतिले आफ्नो ब्याक साइडमा पृथ्वीनारायण शाहको तस्बिर राखेर जो सम्बोधन गरे, यसलाई पनि चाहिँ तपाईँको चाहिँ पुराना दलका नेताहरूले त्यो चाहिँ तपाईँको चाहिँ यो घाँटीको हड्डी बनाइरहेछन्। तर यथार्थमा चाहिँ राष्ट्र निर्माता बडमहाराज धीराज पृथ्वीनारायण शाहको सम्मान गरेको यसको अर्को मुनि कुनै चाहिँ अर्थ चाहिँ देख्दिनँ।
हस्, समय र संवादको लागि धन्यवाद छ हेमन्तजी।
धन्यवाद, नमस्कार।